तपाईँको नाम भन्नु त?
मेरो नाम आशा कुमारी चौधरी।
आशा कुमारी चौधरी। तपाईँको पीडा चाहिँ कस्तो थियो जनयुद्धको?
अब जनयुद्धको पीडा भन्नुपर्दा त्यति बेला त हामी अब बाल्यकाल अवस्थामै थियौँ, पढ्ने विद्यार्थी। अनि त्यसमा चाहिँ के थियो भनेपछि पढ्ने बेला पनि अब टर्चर गरिराख्ने, घरमा आउने सताउने, सायद खाने त्यति बेला हाम्रो खाना खाइरहेको थाल पनि त्यति बेला खाना खाइरहेको थालमा पनि खुट्टाले हानेको अवस्था थियो। सिधै प्रशासन आउने, पुलिसहरू आउने, घरभित्रै गाडी छिराइदिने, अनि त्यसपछि दाइहरूलाई टर्चर गर्ने, दिदीहरूलाई टर्चर गर्ने, सम्पूर्ण घर परिवारलाई नै टर्चर गर्ने त्यति बेलाको अवस्था थियो।
भनेपछि डरै डरले तपाईँहरू जनयुद्धमा समावेश हुनुभएको हो?
एकदमै डरै डरले। त्यति बेलाको अवस्था त अब बाँच्नै नसक्ने अवस्था थियो कि घर छोडेर भारत जानुपर्ने कि अब आफ्नो ज्यान जोगाउनको लागि अब कि मार्छु कि मर्छु भन्ने कि त्यही भावनाले अब कि जनयुद्धमा जानुपर्ने अवस्था त्यति बेला थियो।
यो जो पीडा दिएको छ जनयुद्धले, त्यो पीडाको चाहिँ आरोप चाहिँ कसलाई लगाउन चाहनुहुन्छ?
अब जनयुद्धको जुन पीडा दियो त्यो पीडाको आरोप कसलाई लगाउने भन्नुपर्दा पनि अब यो जुन जति बेला अब जुन हामी जुन अवस्थामा थियौँ, अब आफूले गर्न नपाउने हरेक ठाउँमा बोल्यो भने पनि अब पछाडि पारिएका वर्गहरूको लागि जुन अब जनयुद्धहरू सञ्चालन भयो, त्यसमा चाहिँ हामीले अब केही नभए पनि अहिले आफ्नो हक अधिकारको लागि एउटा औँला ठड्याएर आफ्नो हक अधिकारको लागि बोल्न सकिरहेछौँ। त्यही नै मलाई त्यही नै लागिरहेको छ त्यो जनयुद्धको।
यो जनयुद्धको 10 वर्ष जनयुद्ध भयो, यसबाट के प्राप्त भयो जस्तो लाग्छ?
हजुर, अब यसबाट प्राप्त त त्यही नै भयो भन्नु पर्यो। सायद दिदीबहिनीहरूको धेरैजनाको शरीरमा अहिले गोलीको छर्राहरू पनि खेलिरहेको छ। अनि कैयौँ दिदीबहिनीहरूको अब श्रीमान पनि गुमाउनु भयो, कसैको काख पनि रित्तियो, छोराहरू गुमाउनु भयो, कसैले आमा पनि गुमाउनु भयो। अहिले जुन बच्चाहरू छन्, टुहुरा बालबालिकाहरू छन्, जो जनयुद्धमा गुमाइएका बच्चाहरू, उहाँहरूको लागि उहाँहरूले अब आमाहरू त्यसरी गुमाउनु भयो। तर त्यो गुमाए बापत अहिले जुन बच्चाहरूले आफ्नो हक अधिकारको लागि, आफ्नो बाँच्न पाउने अधिकारको लागि उहाँहरूले जुन बाँच्न पाइराख्नु भएको छ खुल्ला रूपमा, त्यो नै उपलब्धि हो जस्तो पनि लाग्छ मलाई।
जस्तो उहाँहरूको हक चाहिँ मिल्यो भन्नुभयो तपाईँले?
अब मिल्यो, एकदमै मिल्यो। अब सबभन्दा त पहिला हामी दबेरै बस्थ्यौँ, केही आफूमा लागेको कुरा पनि भन्न सक्ने अवस्था त्यति बेला थिएन। त्योभन्दा पहिला, जनयुद्ध हुनुभन्दा पहिला हामीले सायद आफ्नो कुरा राख्दा पनि त्यति बेला जुन हुने खाने गाउँमा अलि हुने खाने मान्छे थिए तिनीहरूलाई दबाएर राख्थे। तर जनयुद्ध पश्चाताप केही नभए पनि हामी आफ्नो अधिकारको लागि हामी एकजुट भएर बोल्न चाहिँ सकिरहेछौँ।
भनेपछि त्यो जनयुद्धले परिवर्तन जुन सोच्नु भएको थियो त्यो परिवर्तन चाहिँ ल्यायो,
मान्छेमा अब बोल्न सक्ने परिवर्तन चाहिँ ल्यायो पक्कै पनि।
जस्तो उद्देश्य चाहिँ के थियो जनयुद्धको? तपाईँहरू चाहिँ जाँदाखेरि तपाईँहरूलाई भनिएको या त्यस्तो केही उद्देश्य थियो यस्तो हुनुपर्छ भन्ने?
अब त्यसमा उद्देश्य त अब के थियो भनेपछि सर्वहारा वर्गको लागि अब हामीले वर्गीय लडाइँ लड्दैछौँ। अब त्यसमा चाहिँ सम्पूर्ण जुन समुदायका दिदीबहिनीहरू छन्, पीडित अनि पछाडि पारिएका दलित जनजाति भयो, मुस्लिम भयो, त्यस्ता दिदीबहिनीहरूले अरूको जुन अरू जातिहरूको दाँजोमा उहाँहरूले पनि बोल्न पाउनुपर्छ, काम गर्न पाउनुपर्छ चाहिँ त्यसको चाहिँ मुख्य उद्देश्य थियो जस्तो लाग्छ सर्वहारा वर्गको।
भनेपछि पक्कै पनि त्यो बेला जातीय चाहिँ त्यो हेलना चाहिँ थियो,
थियो, एकदमै थियो।
अहिले चाहिँ कस्तो लाग्छ? अहिले चाहिँ त्यो सम्भव भएको छ, त्यसलाई हटाउन सम्भव भएको छ जस्तो लाग्छ?
सम्भव त भएछ, केही हदसम्म भएछ भन्नु पर्यो। सायद सम्भव भएरै नै होला आज दिदीबहिनीहरू यसरी गोलबन्द भएर अब आफ्नो घरमा खाने छाक तार्न पनि तिनीहरूको कति गाह्रो थियो त्यति बेला, अहिले पनि छ हुन त। तर अब श्रीमान गुमाउनु भयो, अब काम गर्ने मान्छे गुमाउनु भयो, तर उहाँहरूको बलिदानीले गर्दा आज दिदीबहिनीहरूको आँखामा मैले उहाँहरूको अनुहारमा जुन हिम्मत देख्छु, त्यो हिम्मतले पनि एउटा अवसर चाहिँ जुटाइएको छ जस्तो पनि लाग्छ।
पक्कै पनि एउटा जुझ्ने शक्ति चाहिँ पैदा गरेको छ। जसरी चाहिँ तपाईँहरू सम्पूर्णले यो पीडा भोगिराख्नु भएको छ, कसैले आफ्नो शरीरमै गोली लिएर हिँडिराख्नु भएको छ होइन,
हजुर, हो।
तपाईँहरूले गर्दा, तपाईँहरू एक एकजनाले गर्दा मिसिएर एउटा परिवर्तन आयो।
आयो एकदम।
अहिले चाहिँ त्यो परिवर्तन लिएर माथि बसेका मान्छेहरूले तपाईँलाई चाहिँ हेर्ने नजर चाहिँ कस्तो भएको छ भनौँ न, तपाईँलाई सहुलियता, तपाईँलाई सहयोगको अपेक्षा चाहिँ कस्तो राखेको छ?
अब सहयोगको अपेक्षा त हामीले पनि उहाँहरूसँग राख्छौँ, तर अब जस्तै सायद मलाई के लाग्छ भनेपछि जबसम्म मान्छेहरू समाज र उसलाई परिवारलाई पढ्दैन तबसम्म उहाँहरूमा सायद उहाँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ उहाँहरूमा फरक चाहिँ पर्दैन जस्तो लाग्छ। जस्तै हामी चुनाव जिताएर उहाँहरूलाई पठाउँछौँ, तर पठाइसकेपछि जति जति दिदीबहिनीहरूको पीडा छ त्यो पीडालाई चाहिँ उहाँहरू बुझ्नुहुन्न जस्तो पनि लाग्छ। जब मान्छे आफै त्यो समाजमा भिनिन्छ अनि त्यसपछि उहाँहरूको जुन सवाल छ, उहाँहरूको पीडा छ, त्यो पीडालाई जबसम्म मान्छे बुझ्दैन, जुन सत्तामा गएको मान्छे, माथि गएको मान्छे त्यो पीडालाई बुझ्दैन तबसम्म सायद मलाई लाग्छ उहाँहरूले राम्रो नजरमा चाहिँ उहाँहरूको लागि उहाँहरूको जुन समस्या छ त्यो समस्या समाधानको लागि काम चाहिँ गर्दैन जस्तो पनि लाग्छ।
जस्तो एउटा कुरा गर्ने कुनै हामी जनप्रतिनिधि उठाउँछौँ, त्यो बेला चाहिँ एउटा आश्वासन दिने अनि पछि गएर आफूलाई चाहिँ कुनै सहयोग नभएको त्यस्तो लाग्छ?
हजुर हजुर, त्यस्तो लाग्छ पनि। योभन्दा सायद पहिला भएकै हो, तर मैले दिदीबहिनीहरूलाई के भने भनेपछि अब हाम्रो सवाललाई हामीले एकजनाले मात्रै उठाएर हुँदैन। हामी जबसम्म यो टिकापुर नगरपालिकामा भएका जति पनि दिदीबहिनीहरू हुन्छ, शहीद परिवार, बेपत्ता, घाइते, अपाङ्ग, यातना पीडित, जबसम्म हामी एकजुट भएर आफ्नो सवालको लागि हामी अगाडि बढ्दैनौँ तबसम्म सायद हाम्रो यो जुन स्थानीय सरकार छ, विशेष गरेर हामी स्थानीय तहबाटै जाउँ न त, हामी सायद प्रदेशमा जान सक्दैनौँ, केन्द्रमा जान सक्दैनौँ, तर हामी स्थानीयबाट जान सक्छौँ भनेर यसरी दिदीबहिनीहरूलाई गोलबन्द गराएर अनि त्यसपछि अब के भन्छन्, सही ठुकी एक ठुकी ठुकी सही ठुकी नदी भन्छ। हामी जबसम्म दिदीबहिनीहरूले एकजुट भएर हाम्रो आफ्नो हक अधिकारको लागि, हामी कैयौँ दिदीबहिनीहरूको छोराछोरीको योग्यता पनि छ, पढाइ पनि छ, ब्याचलर गरेर डिग्री गरेर त्यस्तै बसेका छन्, तर स्थानीय तहमा हरेक किसिमको कर्मचारीहरूको भ्याकेन्सी ओपन हुन्छ, तर खै अहिलेसम्म कुनै पनि दिदीबहिनीहरूको छोराछोरी त्यहाँ परेका छैनन्। एकजनाको दिदीबहिनीहरूको छोराछोरी पनि अहिलेसम्म त्यहाँ नगरपालिकामा भयो, वडा कार्यालयमा भयो, कर्मचारी छैनन्। तर त्यो उहाँहरूसँग छ त योग्यता, तर त्यस्तो कुरा चाहिँ उहाँहरूले सोच्नुपर्छ भन्ने कुरा मैले चाहिँ बारम्बार त्यहाँ दिदीबहिनीहरूलाई कुरा गरिरहेको। तर अब यो तरिकाले हामी जान सक्दैनौँ, केही नभए पनि हामी नपढेको भए पनि अब यसरी गोलबन्द बनाएर योजना बनाएर हामी प्रपोजल हालौँ न त भनेर त्यसरी प्रपोजल हाल्दा टिकापुर नगरपालिकामा त्यहाँ पनि पैसा छुट्याउनलाई एकदमै गाह्रो भयो भाइ, एकदमै गाह्रो भयो। त्यहाँ गाह्रो भइसकेपछि जे भए पनि लडेर पनि पैसा ल्याउँछौँ भनेर हामी आत्मसात गर्दै त्यसरी हिम्मत गरेर त्यहाँ जाँदाखेरि अनि बल्ल त्यो पैसा छुट्याएर अनि के भन्थे पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ भन्थे हामीलाई, हामी सक्छौँ भन्ने मैले। अनि त्यसपछि त्यत्रो फलामको गोली समेत खान त बाध्य भएर त्यत्रो त्यति बेला त बाँच्यौँ, र अहिले यो यत्रो सानो काम गर्न सक्दैनौँ भनेर यसरी हिम्मत कसेर हामी यो दिदीबहिनीहरूले त्यत्रो 5 लाख रुपियाँ नपुगेर पनि हामी फेरि आफै मिलाएर पैसा यसरी सुरुवात गरेको हो भाइ। भ्याकेन्सी कसरी ओपन गर्छ, भ्याकेन्सी खुलेको अलि थाहा हुन्छ, हाल्न लगाउँछौँ, तर बालबच्चा बालबालिकाहरू त्यो पढ्दैनन्। उहाँहरूसँग छ योग्यता छ, क्षमता छ, काम गर्न सक्ने क्षमता छ, तर उहाँहरू पढ्नु हुँदैन। अब जसको जो भित्र मान्छे छ, जसको जो अलि माथिसम्म जसको हात छ उसकै बच्चाहरू त्यहाँभित्र पढेको, अब जसको घरमा कर्मचारी छ उसकै बच्चाहरू त्यहाँ उसमा भ्याकेन्सीमा पास भएको, त्यस्तो अवस्था छ।
पक्कै पनि यो चाहिँ स्थानीय सरकारले सुन्नुपर्छ, किनभने यो सम्बन्धी आवाज नउठाएर पनि हुनसक्छ, धेरैजनाले को आवाज यो नसुनेर उनीहरू आफ्नै तरिकाले हिँडेको पनि हुनसक्छ। चाहिँ यो तरिकाले चाहिँ गर्नुपर्छ स्थानीय सरकारले भन्ने चाहिँ के छ तपाईँहरूलाई?
अब जस्तै मेरो विचारमा के लाग्छ भनेपछि जस्तै 10 वर्ष जनयुद्धमा यहाँहरूको त्याग तपस्या र बलिदानले गर्दा आज उहाँहरू त्यो सत्तामा पुग्नु भएछ। अब सत्तामा पुगिसकेपछि यहाँहरूको पीडालाई चाहिँ सम्झनुपर्छ कि यहाँहरूको बालबालिकाहरूमा क्षमता छ, योग्यता छ भनेपछि केही नभए पनि जस्तै 5% भ्याकेन्सी 100% खुल्यो भनेपछि 2% शहीद परिवार, बेपत्ता परिवार, यातना पीडितको परिवारलाई त्यहाँ कर्मचारीको पदमा राखिदिए कस्तो हुन्थ्यो भन्ने पनि मलाई लाग्छ, राम्रो हुन्छ सायद जस्तो लाग्छ।
जस्तो योग्यता पनि हुनुपर्ने, यस्तो पनि हुनुपर्ने भन्ने कुराहरू पनि आउला, त्यसलाई चाहिँ कसरी चाहिँ ह्यान्डल गर्न सक्छ एउटा सामान्य मान्छेले?
अब जस्तै सबै ठाउँमा सायद योग्यतै चाहिन्छ भन्ने कुरा पनि छैन। जस्तै कार्यालय सहायकको लागि पनि धेरै पोस्टहरू खुल्यो 5-6 जनाको लागि। त्यस्तो अवस्थामा पनि यस्तो पीडित दिदीबहिनीहरूको बच्चाहरूलाई राखिदिएको भए यहाँहरूलाई खुसी हुन्थ्यो कि मैले गर्दा, मेरो श्रीमानले गर्दा 10 वर्ष जनयुद्धमा श्रीमानले रगत बगाउनु भयो, उहाँको रगतले आज मेरो छोराले जागिर पायो, उहाँमा केही नभए पनि एउटा हिम्मत चाहिँ आउँथ्यो जस्तो पनि लाग्छ मलाई।
पक्कै पनि यो एकदमै 100% साँचो कुरा हो। जसरी उहाँहरूले योगदान गर्नुभएको छ, उहाँहरूको त्यो मूल्याङ्कन नै नभएको जस्तो महसुस भइरहेछ मलाई। राम्रा राम्रा कामहरू उहाँहरूलाई हेरेर उहाँहरूले गर्न सक्ने कामहरू चाहिँ उहाँहरूलाई प्रदान गरिदिएको भए सायद उहाँहरू मात्र होइन सबैजना सफल हुन्थ्यौँ जस्तो लाग्छ। तपाईँको नाम भन्नु त?
बागमती थरुनी।
बागमती थरुनी। कहाँ बस्नुहुन्छ?
हजुर, यह नगरपालिका वडा नम्बर 7, यहाँ बेलुवा।
बेलुवा बस्नुहुन्छ।
हजुर,
तपाईँले चाहिँ के गुमाउनु भएको छ यो जनयुद्धमा?
मैं अपन छावा।
छोरा।
हाँ,
कति वर्षको हुनुहुन्थ्यो?
वर्ष तो अब नहीं जान्छु सर, पहिले वह जन्म दर्ता नहीं बना रहे तो मोर थाहा है नहीं हो।
ए, नाम चाहिँ के थियो उहाँको?
तीर्थ बहादुर चौधरी।
लगभग कति वर्ष जतिको हुनुहुन्थ्यो उहाँ चाहिँ?
अस्ति हस टुनी हस जवान हो गेल रहा, भर्खर भर्खर बारहल केल रहे, वैसे छिपल नहीं रहे, बुद्धि उद्धि अब नहीं आयल रहे, एकदम बारहल केल रहे बस।
ए,
वही के लग के ठो छावा रहे मोर। अब बुढ़िया बुढ़ो के लाटे बड्डी बड्डा केल बड्डा फे उहे चिम्टा चिम्टा हो कि का हो, पहले ब्लड प्रेसर हाई हुइल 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 एक चट्टे को हो, ज़्यादा हो गेल कि का तो प्यारे सी लग गेल बस। हाँ, वह पहले शुरू में 1 लाख रुपये मिलल बस, वहाँ कहलपुर बैठल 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 बस सकू वहीं फकाइली कह न बुढ़ो काम करे सकते बड्डा, न मैं काम करे सकथु। मैं फिर सरिसा दवाई खाना बड्डा फिर अब डॉक्टर कह देहल जलम भर खेबे तैं, जब तक जीबे तब तक कह के दवाई खैती रहबे। समस्या बा हमार फिर बड़ भारी समस्या बा।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले सायद नबुझेको हुनसक्छ। उहाँले भन्नुभएको उहाँले आफ्नो छोरालाई चाहिँ गुमाउनु भएको छ, एउटा मात्रै छोरा, दुईजना चाहिँ बुढाबुढी हुनुहुन्छ यतिखेर, दुवैजना रोगी हुनुहुन्छ। यतिखेर डक्टरले तपाईँले अब जीवनभरि औषधि खानुपर्छ भनेर भनेको छ। उहाँहरूसँग त्यो जोहो गर्ने पैसा अब जीवनभरि चाहिँ औषधि कसरी खाने कसरी बाँच्ने भन्ने पीडा छ। दुईजनालाई चाहिँ अहिले कसले चाहिँ सहयोग गरिराख्नु भएको छ?
मैं तो अब यहाँ फिर आइ नहीं सकथु काम करे। अब हमार बूढ़ो टका ठै महीन है उचा कुछ व्यवस्था लगाते देते, मने बैठ के वही दुकान उकान बेचना तो वही भर सकना हस, नहीं तो और कुछ काम नहीं करे सकना हस लागत।
का गर्न सोच बनाइलाटो त?
वही तो कहतु ना, अब यह समूह में मिला लाटे, अब जौन को सहयोग करबो तो अब यही काम करे फिर नहीं आ सकथु मैं वहाँ, अब बुढ़ो नहीं सकते, बस भात पानी पकाइना है, हर हर छकदिन के घाँस उस काटना, बस यहाँ फिर आ नहीं सकथु।
जसो उहाँले कुरा गर्नुभयो, न चाहिँ बुढाले काम गर्न सक्ने न म आफूले काम गर्न सक्ने, यहाँहरूले चाहिँ कस्तो रूपले लिनुभएको छ? उहाँलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ जस्तो लाग्छ?
हामी सबैलाई समेटेर लग्ने, नसके पनि उहाँहरूलाई हामीसँगै समावेशित गरेर लग्ने, उहाँहरूलाई मिलाएर लैजाने, नसके पनि उहाँहरूले अब शारीरिक अवस्था कमजोर पनि छ, त्यसैले अब हामी टाइम टाइममा अब उहाँहरूलाई खबर पनि गरिराख्छौँ र उहाँहरूलाई समेटेर लैजाने हाम्रो विचार छ।
पक्कै पनि एकदमै राम्रो सोच। उहाँले जे गर्न सक्नुहुन्छ त्यति मात्रै गर्दा पनि पुग्छ।
हजुर, पुग्छ।
धन्यवाद छ तपाईँलाई। यतिखेर हामीसँग हुनुहुन्छ एकजना, तपाईँको नाम चाहिँ भनौँ पहिला।
सन्जु कुमार चौधरी।
तपाईँ पनि 10 वर्ष जनयुद्धको पीडित नै हो?
हजुर।
के गुमाउनु भएको छ तपाईँ?
बुबा।
बुबा।
हजुर।
बुबाको नाम?
खुसीराम थारू।
खुसीराम थारू।
हजुर।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो बेला?
यस्तै 2-3 वर्षको भए।
2-3 वर्ष सानै हुनुहुन्थ्यो।
हजुर।
अहिले को को छ परिवारमा?
आमा र एउटा दाइ अनि म।
एकजना आमा, दुईटा दाइ, एउटा दाइ, भनेपछि 3 जनाको परिवार छ।
अनि एउटा दाइ। हजुर। हजुर।
तपाईँहरू चाहिँ पढे लेखेको कति पढ्नु भएको छ?
को मैले यो साल 12 हो।
यो साल पढ्दै हुनुहुन्छ? अझ पनि पढ्दै हुनुहुन्छ।
हजुर हजुर।
सरकारको तर्फबाट यदि कुनै भ्याकेन्सी ओपन भयो भने त्यसमा काम गर्न सक्नुहुन्छ?
हजुर।
तपाईँले कहिले अप्लाई गर्नु भएको छ?
नै।
गरेको छैन।
हजुर।
थाहा पाउनुहुन्छ कि पाउनु हुँदैन, खुल्या छ छैन भन्ने कुरा?
भन्दै भन्दैनन् त अरूजनाले।
के को कमी हो जस्तो लाग्छ? सरकारले यदि पत्रिकामा मात्रै छापिदिएर तपाईँ कहाँ पत्रिका पुग्छ?
पुग्दैन।
के गर्नु पर्ला जस्तो लाग्छ सरकारले तपाईँहरूलाई थाहा पाउनु? जस्तो गाउँभित्र त पुग्न गाह्रो छ नि त, अब यसलाई चाहिँ सहज कसरी बनाउन सक्छ सरकारले जस्तो लाग्छ?
हजुर। सरकारले कसरी?
एफएमहरू सुन्नुहुन्छ?
हजुर।
एफएमबाट बजाउँदा पनि तपाईँहरूले थाहा चाहिँ पाउनुहुन्छ?
हजुर, पाउनुहुन्छ त्यो।
अहिलेसम्म सुन्नु भएको छ त्यस्तो एडहरू, यस्तो भ्याकेन्सी खुल्यो?
त्यसो पनि सुनेको छैन।
अब चाहिँ के गर्दा चाहिँ तपाईँलाई सहज हुन सक्ला? जस्तो सरकारी कामकाजहरूमा भ्याकेन्सी ओपन हुँदा चाहिँ तपाईँहरूसम्म, तपाईँको कानसम्म पुग्नलाई चाहिँ सरकारले के गर्नु पर्ला? उहाँले चाहिँ भन्न सक्नु भएन, तपाईँ आउन सक्छ यी खबरहरू?
यो खबर हाम्रो खास गरी त अब वडाबाट पनि अब नजिक अब हाम्रो वडाबाट सूचना आयो भनेपछि अब गाउँ गाउँमा अनि हाम्रो यो चौधरी बस्ती छ, बरघरलाई या चिरकियालाई जानकारी गरेर घर घरमा जानकारी गराइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। सूचनाहरू टाँस गरिदिएको भए, टाँसेको भए राम्रो हुन्थ्यो। र बारम्बार
मतलब एकजनालाई सूचना गराए पनि तपाईँहरू माझमा त पुगिहाल्छ।
एकजनालाई मात्र गराएर पनि अब खासै उसले मात्र अब आफ्नै मनमा मात्र राखिराख्यो भने बाहिर कसैलाई भनेन भने जानकारी त हुँदैन। तर जानकारी चाहिँ अब सबैलाई जानकारी गराइदिएको भए राम्रो हुन्थ्यो। एकजनालाई गाउँमा जानकारी गर्ने, त्यसपछि अब मूल मान्छेलाई जानकारी गरेपछि सबैलाई जानकारी गराइदिएको भए राम्रो हुन्थ्यो।
पक्कै पनि यो कुरालाई चाहिँ सरकारले सुन्नेछ, आत्मसात गर्नेछ भन्ने मलाई लागिरहेको छ।